हौ माइला, अरे ल गाउँमा के दाउरा मात्रै चिर्दै बसेर हुन्छ? यता हामीलाई हेर न, विदेश गएर चटक्कै परेर आएको छौँ त, हेर त। अब यस्तो गाउँमा मात्रै बसेर त हुँदैन त हौ।
हौ यस्तै त हो नि हौ गाउँघरमा त। अब सुँगुरलाई चारो सारो पकाउनु पर्यो, के गर्नु पर्यो, भ्याइँदैन नि। त्यही त, त्यसरी खेल्नु पाइँदैन हामी।
म पनि आएँ है।
ल हौ साथी हो, म एकछिन
हौ महिला, महिला दाउरा चिरिसकेन?
छैन नि हौ, साथीहरू आएर अल्मलाएर छैन,
अरे के गर्छ दिउँसोभरि? को साथीहरू हो जाठाहरू?
हौ काका सेवारो हौ। साह्रै
के को यो काम गरेकोलाई अल्झाउने कुन जाठाहरू हो त्यो?
हौ होइन काका,
साथीहरू आएपछि एकछिन गफ गरेको हो बुवा।
अनि को के भन्नेहरू हौ? हौ केटी सेटी माग्ने भने त यहाँ त छैन है जाठा हो।
हामी चाहिँ हौ होइन हौ काका, यो माइला र पहिले हामी कट्टु साटासाट गरेर हिँडेको मान्छे कि।
ए उहिले बल्छी खेल्दा अनि त्यसो भन न, अनि म
अनि
म लुकाउँदै गर्छु ल अलिक
के थाहा पाउनु त जाठा।
यहाँ
यसो अनि हौ माइला,
माइला दाउरा थन्को मुन्को गर्न हौ, पानी सिक त खुवान हौ, पर सुँगुरहरू पालेको छ देखा
साथीहरूलाई यसो पानी
हौ सुँगुर निकै पाल्नु भएको छ कि के हौ?
छ नि 15-20 वटा होइन माइला?
अलिक सुँगुर भर्खर पाठा
अब साइलाको बिहेमा 6-7 वटा काट्नु छ कि।
लु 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 हौ माइला
हौ जाँड
भर्खर बिहाको,
छोडिदिउँ हौ,
छानिदिएन हौ,
भर्खर
जाँड चाहिँ
उता बुहारीले भनेर जाँड छानिदे त,
बिहाको छ। एकछिन है म यो लुकाउँछु ल।
ए ल लु जाउँ त जाँड चाहिँ।
जाँड छानिदे त साइला। फुङ्गेको जाँड। के त जाठा तिमीहरू त अनि हिरो बनेर हिँड्छौ, के काम दाम के छ कि छैन हौ जाठा हो?
हौ काम त काका अब यस्तो हौ माइला आउ न हौ, एक सेर जाँड जति खाएर जाउँ भनेको के छ
अनि केटासँग कट्टु साटासाट गरेको भन्छौ तिमीहरू त हिरो, मेरो केटा त यस्ताको यस्तै छ नि।
हौ। अब कट्टु त साटासाट गरेको, बुढी साटासाट गर्नु नमिल्ने हौ काका।
हौ जाठा जारी पर्छ है। हौ मैला त्यो बुहारीलाई भनेर जाँड सिक छानिदिएन हौ एक दुई बटुका।
यसो चिसो चिसो खाएर बस्नु त साथी हो।
लौ त
हौ साह्रै भयो हौ, यो
यता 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 यतै बस्नु
गर्मी पनि छ, कोदोको जाँड सिक छानिदिएन।
कोदोको जाँड चाहिँ खाउँ हो, अरे ल छामुला भए पनि।
अब लु त मैला हौ, लु
यसो मेन्जो दुःख सुख बस्नु
बसौँ
त अब आइगएछ तेरो सानोको साथीहरू।
म यतै बस्छु ल।
ल हुन्छ, यतै बसौँ।
साथीहरूलाई के
जाँड हौ कोदोको जाँड।
हौ त्यो कोदोको चाहिँ छ्याङ खाइदेऊ।
लु हौ, त्यसो भए त तल पो जानु पर्यो त पानी ल्याउनु त।
ए ए धारामा
ए लु हौ तल पानी लिएर आउँ हौ।
धारा धारा टाढो छ।
लु धारामा गएर पानी लिएर चिसो मिठो बाक्लो जाँड।
एकछिन है ल, बस्दै गरौँ है, गफ गर्दै
मैला हौ बाख्रालाई घाँस पानी दियो कि दिएन हौ यसले? यो पनि साह्रो बरालले छ, कता कुद्छ के गर्छ केटाहरूसँग भन्छ। मारे छ नि छैन, ऊ सुक्खा छ छैन, ऊ सुँगुर पनि मर्नु आँटे जस्तो छ हौ, 15-20 वटा थियो। के पो गर्छ जाँच यो घाँस पानी दिएर नि यो केटाहरूलाई जाँड सिक छानिदिए कि मैला, अनि यिनीहरू पनि जान्छ हौ जाठाहरू, यहाँ अल्मलाउँछ मात्रै दिउँसोभरि हौ। अनि त्यो गरेर दाउरा चाहिँ चिरै साइलाको बिहे आउँदैछ।
होइन यो घरमा को पो आइगयो हौ?
होइन हौ, जाठाहरू नयाँ नयाँ छ त हौ। होइन हौ, को पो हो?
हौ बिर्खे चिनिनस्?
हौ कसरी चिन्नु हो?
हौ यो त्यो सानोमा धुलो बुल्टुङ खुल्टुङ खेल्ने बिर्खे होइन?
कालो चस्मा लगाएको छ।
हो नि, यसले
भुँडी त साह्रै सानो थियो, अहिले त ठुलो भएछ हौ।
हौ मेरो नाम बिर्खे भनेर कसरी थाहा पाइहाल्यो हौ?
ए हौ बिर्खे हौ चिनिनास अनि हौ सेवार हौ तिमीहरू अनि उ त्यहाँ नाङ्गै कट्टु साटासाट गर्दै पौडी खेल्थ्यौ खल्सामा, यिनीहरू नि हौ त्यही परतिर यिनीहरू।
हौ सेवारो हौ, त्यो उहिलेको साथीहरू हो।
अँ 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 हाम्रो महिलाको
हो
ओहो, हौ के भयो तिम्रो नाम त?
साथीहरू हौ।
मेरो बिर्सेको डायमन्ड
अँ
हौ त्यो सबैभन्दा महँगो यत्रो यत्रो हुन्छ नि हौ।
हिरा हिरा।
हेरा।
अँ हो त्यही हो,
हो त्यही हो।
अरे हो, तिम्रो नाम त डायमन्ड पो त।
जाठा बिर्सेछ हौ।
धामीको खोलामा पहिला नाङ्गै खेलेको।
लु बस हौ तिमीहरू सबै बस,
हौ लु बस्नु साह्रो
हौ लु बसौँ,
लु बस
रमाइलो पो भयो,
लु लु
हौ बस बस।
धेरै पछाडि भेट भयो, गेम्बा जत्रो पेट भयो।
लु बसौँ।
यो जाठाहरूले काम को खेर आएर अल्मलाएर छैन हौ। बाउ उस्तै अहिले आएर केङ केङ गर्छ जाठा। पारेर दिनु पर्यो
हौ मैला कहाँ गइछौ? ढिलो भइसक्यो, यो केटाहरूलाई अलिकति जाँड दिएर पठाउँछ कि भनेको त छिटो गर्न हौ, कता पो गयो? अरे
कहाँ भन्ने बित्तिकै हुन्छ त हौ। मेन्जो खाउँ साथीहरू ल,
हौ माइला अरे ल जाँड हेर्दै खाउँ खाउँ लाग्ने छ त हौ। हौ यो कोदोको कि के को?
गाउँमा त केही दिनु सकिँदैन, यही त हो नि हौ हाम्रो अब।
हो यो त कस्तो खाटी कोदोको रहेछ त हौ।
यो नि यो अस्ति यो 7 महिना भयो कि यहाँ साइलाको बिहे गर्नु छ कि, त्यसको लागि छिट्याएर राखेको, त्यही ल्याइछ नि माइला।
त्यही हो त्यही हो, म पनि अलिकति खान्छु हौ
हौ डायमन्ड तिम्रो जिम्मामा लाग्छ, बिस्तारो खाऊ।
लो खाऊ माइला एक बटुका।
साथीहरूलाई।
साथी रहेछ, अघि
लु खाउँ हौ अरे ल।
लु लु बल्ल बल्ल भेटेको साथीहरू लु।
झन्डै चिनिएन।
ए मैले त अघि हानिसकेँ नि त नि, खाइसकेँ नि त नि।
हौ लो है केटा खाऊ है, अमिलो अमिलो भयो।
खाऊ।
गर्मीमा त ठिकै भयो हो टाइम भने होइन?
निकै गर्मी पनि भइरहेको थियो है, शीतल भयो।
हौ केटा, यो 3 महिना पुरा पुगेको पो है, यो रेला नभन है।
होइन, यो 3 महिनै पुग्यो।
3 महिना पुरा पुग्यो, साइलाको बिहे छ कि वैशाखमा, हो त्यसको लागि राखेको नि।
हौ बिहेमा चाहिँ हामीलाई नि बोलाउँ है।
अरे तिमीहरू त हौ त हौ सबै गर्ने, अनि छिप्याएको उ त्यहाँ हेर्न, बका 5वटा छ, सुँगुर 8वटा छ, राँगा 3टा छ, त्यति मात्रै है, 3टा मात्रै, त्यति मात्रै हो, छैन अरू।
रागा पनि तिनटै बिहेमा काट्ने त। आम्मामामा, ल ल ल, हामी काम दाम हामी सबै गरिहाल्छौँ नि हौ।
अरे सबै तिमीहरूले गर्नुपर्छ नि हौ। यो केटाहरूलाई पनि बोला है।
हौ यिनीहरू त आइहाल्छ नि हो, यो डायमन्डे मेरै साथी हो।
अरे महिलाको साथीहरू सबै सबै आउँछ
हामी आउँछौँ नि बोलाउनु भयो भने।
हौ तर यसको जुङ्गा अलिक लामो लामो भएछ हौ।
है त। जाँड खाँदा केटा बिस्तारी खा है केटा।
हौ बिस्तारै खाऊ है।
हौ यो विदेशमा त जाँड पाइँदैन कि काका?
हौ
अब विदेशमा त यत्रो यत्रो रमहरू मात्रै खाने बानी भएको मान्छे, यो जाँड त खासै ऊ भएन, तर पनि मिठो चाहिँ मिठो है।
हौ पछि एक घ्याम्पा छक्रा लैजा न त, तेरो काकीले पकाएको छ, अरे 10-20 घ्याम्पा पो छ त हौ रेला हौ।
अब त्यो साइलाको बे छ नि, अब साइलाको बेमा चाहिँ आएको सोल्टिनीहरू नि यही जाँड खाएर धान मचाउने हो है केटा हो।
साइलाको बे।
अरे ल
अब तिमीहरूको जिम्मा है केटा हो, त्यो चाहिँ के भन्छ
होइन, कसरी घ्याम्पा दिने कुरा गर्नुभएको हौ? यी केटाहरू त विदेशदेखि आएका हुन्, त्यो विदेशमा हुन्छ नि हौ त्यो ठुल्ठुलो बोतलको त्यो ल्याएको छ होला नि त केटाहरूले।
होइन नि, के भन्छ हौ त्यो। ओइ केटा हो, बोतलको कोनि के छ अरे नि हो।
हामी पनि चाखौँ।
अब काका त्यो बोतलको चाहिँ घरमा छ कि त्यो घ्याम्पा जत्रो भुँडी भएको मान्छेलाई नै सोध्नु है त्यो चाहिँ।
ए हौ बिर्खे, त्यसो के पो भयो, म बुझिनँ,
नदिने विचार गरे जस्तो छ हौ दाजु।
ल बुझेन हौ मैले त हौ बिर्खे हौ।
आइयो काका, अब तपाईँलाई दुःख दियो, अब यो बोटुका चाहिँ कहाँ राख्नु होला अब?
हौ उ त्यहाँ राख हौ केटा हौ यता।
अब यतै राख्नु।
होइन हौ, यही राखौँ यही हप्ता।
हौ लु काका, अरे सेवारो हो, अरे ल ल हौ
हौ ल हौ भाग्यमानी हुनु हौ केटाहरू, ल है, ल
हौ जाने त
बिर्खे
सेवारो सेवारो, लो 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 ल है।
हौ, तिमीहरूसँग भेट गर्ने गरौँ है।
अब बेला बेला आउँदै गर्नु है केटाहरू ल।
त्यो विदेशी ठुलो ल्याएको होला केटाहरूले।
अब खोइ त महिला पनि कता गयो, साइला पनि कता गयो
हौ
हौ
होइन।
माइलालाई पनि गयो भनिदिनु है, भेट भएन।
दाजु, त्यो
ल
ल ल ल ल ल ल म ल ल ल म
विदेशी ठुलो ल्यायो भने केटाहरूलाई। ए
हौ घ्याम्पा जत्रो पेट भयो।
त्यसो भनिदिन्छु ल।
अरे ल बिर्खे।
हौ त्यसो नभन्न हौ जाटा, त्यो लिएर आइज है।
झाँटाहरू कामको बेलामा आउँछ, मध्य दिनमा अल्मलाउँछ र न्याङ गर्छ, जाँड पनि नोक्सान पारेर गयो हौ जाँटो,
हो दाजु। ए तेरिका ल हो, के गर्नु केटाहरू विदेशदेखि आएको रहेछन् भर्खर भर्खर, यसो त्यो विदेशी ल्याउँछ कि भनेको बजारले घरकै जाँड मात्रै खानु भयो, नोक्सान भयो है दाजु।
नोक्सान पार्यो नि बिहेको जाँड।
ए तेरिका, पछि बेला मात्रै त्यो राख्नु भएको होला, अझै छान्नु भयो।
ओ महिला महिला यो कहाँ गयो हौ?
हो एकछिनै सुँगुरलाई बाख्रालाई खेलाइदिइहाल्छु है पहिला ल।
बाख्रा मर्नु आँट्यो, पानी दिन्छ कि भनेको त यो पनि खालि बरा लिएर हिँड्छ हौ।
अनि बात गरौँ न। म त यस्तै छ हौ
छिटो बाख्रालाई पानीहरू खुवा। महिला कता गयो हौ महिला?
माइला त ऊ परतिर छ हौ दाजु।
जाठा, मेरो जिन्दगी पनि आगो जस्तो भइसक्यो हो जाठा। खालि घाँस दाउरा, सुँगुरलाई चारो, केले मेरो त के खेल्दैछस् है भाइ? मम्मी कहाँ छ? बोलाउ मम्मीलाई।